60 किलो सुन तस्करी प्रकरणमा जोडिएका सबैभन्दा चर्चित व्यक्तिमध्ये एक हुन् जीवन चलाउने। उनी हालसम्म नेपाल प्रहरीको फरार सूचीमा छन्। सुन तस्करीको अभियोगमा 6 वैशाख 2081मा प्रहरीको अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएको थियो। डिफ्युजन नोटिस जारी भएको 18 महिना नागिसके पनि उनी हालसम्म पक्राउ पर्न सकेका छैनन्। मंगलबार मात्र 60 किलो सुन तस्करी प्रकरणमा जोडिएर फरार रहेका चलाउने सहित 15 व्यक्ति र 2 कम्पनी गरी 17 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। बर्दियाको गेरुवा गाउँपालिका 4 स्थायी ठेगाना भएका चलाउने सहितका व्यक्तिलाई प्रतिवादी बनाउँदै सम्पत्ति शुद्धिकरण विभागले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। तस्करीमा संलग्न माथि प्रहरीद्वारा मुद्दा चलाइसकेपछि सम्पत्ति शुद्धिकरण विभागले छुट्टै अनुसन्धान थालेको थियो। अनुसन्धान प्रतिवेदनका अनुसार फरार रहेका चलाउनेको काठमाडौँदेखि झापासम्म 32 ठाउँमा जग्गा भेटिएको छ। सुन प्रकरणमा जोडिएर फरार रहेपछि उनको सम्पत्ति विवरण खोजी गर्दा 32 ठाउँमा जग्गा भेटिएको हो। यी जग्गा जफतका लागि माग दाबी गरिएको छ। चलाउनेले विभिन्न बैंकमा जग्गा धितो राखेर 1 अर्बभन्दा बढी कर्जा लिएका थिए। सुन प्रकरणमा जोडिएका चलाउनेको बेल्जियन नागरिक दावा छिरिङसँग कनेक्सन भेटिएको थियो। तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङ सुन तस्करी गर्ने समूहका नायक रहेको प्रहरीको निष्कर्ष छ। त्यसयता उनी सम्पर्कविहीन हुँदै अमेरिका भासिएर व्यापारमा संलग्न रहेको बताइन्छ। उनी टिकटक मार्फत अमेरिकामा सक्रिय देखिन्छन्, तर नेपाल प्रहरी यो विषयमा अनभिज्ञ छ। आफ्नो तर्फबाट चलाउनेलाई पक्राउका लागि निरन्तर काम भइरहेको बताउँछन् केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता शिवकुमार श्रेष्ठ।
त्यो त अब अहिलेसम्म पक्राउ पर्न नसक, अब ट्राई त गरिराखेकै हुन्छ होइन। अब पक्राउ नपरुन्जेल त अब त्यो विविध कारणहरू हुन्छ। अब पक्राउ भइसकेको अवस्था छैन, मैले अहिले त्यति मात्रै भन्न सक्छु होइन। पक्राउ त अब त्यो आफ्नो आफ्नो विङहरूले त्यो पक्राउ गर्नुपर्ने मान्छे खोज्ने विङहरूले खोजिराखेकै हुन्छ नि, लागिराखेकै हुन्छ। त्यो त रेगुलर कामभित्रै पर्छ हाम्रो, खोज्नुपर्ने मान्छेहरू लाग्ने भन्ने खोज्ने कुराहरू त। त्यो इन्टरनेसनल इस्युजको कुराहरू हुन्छ, छिटै भन्ने त के हुन्छ र त्यस्तो। त्यो त कन्ट्री कन्ट्रीको कुराहरू हुन्छ, म्युचुअल एग्रिमेन्टका कुराहरू हुन्छन्, त्यहाँको पनि फरक फरक कुराहरू हुन्छ।
सम्पत्ति शुद्धिकरणको कसुरमा प्रतिवादी बनाइएका 17 मध्ये एक प्रतिवादी मात्रै अहिले थुनामा छन्। बाँकी सबै प्रतिवादी प्रहरीको फरार सूचीमा छन्। यी अधिकांश 24 भदौको जेन्जी आन्दोलनमा कारागारबाट फरार भएका हुन्। उक्त सुन तस्करी प्रकरणमा प्रहरीले पहिलो चरणमा तस्करी गर्ने दावा सहितका आरोपीबाट 3 अर्ब 50 करोड बिगो सहित 32 जना विरुद्ध मुद्दा चलाउनु पर्ने राय प्रहरीले दिएको थियो, जसमध्ये चलाउने पनि एक हुन्। सीआईबीले 60 किलो सुन प्रकरणको दोस्रो पटक समेत अनुसन्धान गरेर पूरक प्रतिवेदन बुझाएको थियो। मुद्दा अझै विचाराधीन छ। जेन्जी आन्दोलनको जगमा बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारले सुन तस्करी प्रकरण अनुसन्धानलाई अब कसरी अगाडि बढाउला त्यो हेर्न बाँकी नै छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।